आज म हाम्रो जीवनमा एकदमै महत्त्वपूर्ण अनि वास्तविक कुराहरू गर्न गइरहेको छु। मन परे सेयर गरिदिन सक्नुहुन्छ। यो दुनियाँ निकै अजीब छ। जसले 100 किलोको बोरा उठाउँछ त्यसले किन्न सक्दैन, जसले किन्छ त्यसले उठाउन सक्दैन। एउटा मोमबत्तीलाई पनि पछि थाहा हुन्छ कि जुन धागोलाई मुटुमाझ लुकाएर राखेको हुन्छ त्यही धागोले उसको जीवन सखाप पारेको हुन्छ। हाम्रो हरेक सम्बन्धमा विभिन्न किसिमका बाधा व्यवधान र तगारोहरू, असमझदारीहरू पैदा हुने गर्छन्। हामीले ती असमझदारी, विभिन्न बाधा व्यवधानहरू, तगारोहरूलाई हटाउनुको सट्टा हामीले आफ्नो नाता सम्बन्धलाई हटाउने कोसिस गरिरहेका हुन्छौँ। तपाईँलाई थाहा छ नि, यदि हाम्रो औँलाहरूमा नङ लामा भएपछि हामीले नङ फाल्छौँ कि औँला काटेर फाल्छौँ त? हामीले जसलाई मनैदेखि प्रेम गर्छौँ, मनैदेखि पूजा गर्छौँ, त्यसले कहिले पनि प्रवाह गर्दैन, वास्ता गर्दैन। किनकि हुन सक्छ सायद प्रेम प्राय एकहोरो हुन्छ, दोहोरो त विरलै मात्रामा पाइने गर्छ। र भन्ने गरिन्छ नि, जुन चिज आफूसँग छैन त्यो एकदमै बहुमूल्य हुने गर्छ। एउटा गलत पासवर्ड हान्दा त मोबाइलको लक खुल्दैन भने अनि तपाईँले गलत तरिकाले कसरी आफ्नो जीवनको ढोका खोल्न सक्नुहुन्छ? यदि सम्बन्धलाई कदर गर्नु छ भने बेलैमा ध्यान पुर्याउनुपर्छ, बुद्धि पुर्याउनुपर्छ। होइन भने सुकिसकेको रुखलाई पानी हालेर के काम? दोस्ती त्यो व्यक्तिसँग गर्नु जसले दोस्ती निभाउन सक्छ, तपाईँको सुख दुःखमा साथ दिन सकोस्। तपाईँहरूलाई कस्तो लाग्यो यो कुरा? यदि मन परे सेयर पनि गरिदिनु होला।